नेपाल प्रहरीका दुई अतिरिक्त महानिरीक्षक एआईजी भरतबहादुर बोहरा र किरण बज्राचार्य उमेर हदका कारण जागिर सकिएर घर गएका छन्। बोहरा र बज्राचार्यको अवकाशसँगै रिक्त पदमा बढुवा हुन प्रहरी नायब महानिरीक्षक डिआइजीहरूबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। चार डिआइजीहरू रविन्द्र रेग्मी, चन्द्रकुबेर खापुङ, जनक भट्टराई र कुबेर कडायत। यी चार डिआइजीहरू एआईजी बढुवाका लागि प्रतिस्पर्धीमा छन्। चारैजना बढुवा हुन योग्य मानिन्छन्। उनीहरूले 25 वर्षभन्दा बढी समय प्रहरीमा बिताउँदा भन्नै पर्ने, सम्झनै पर्ने गरी जीवनमा कुनै दागहरू लगाएका छैनन्। प्रहरी सङ्गठनका मुख्य मानिने अड्डाहरूको कमान्ड सम्हालिसकेका छन्। उनीहरूले प्रदेश प्रहरी प्रमुखको अनुभव पनि लिइसकेका छन्। कार्य मूल्याङ्कनका आधारमा दुई वरिष्ठहरूले पहिले बढुवा पाउनुपर्ने भए पनि नेपालको राजनीति प्रहरीमा यसरी गाँजिएको छ कि शक्ति केन्द्रहरू अहिले यसको लडाईँमा छन्। स्वयं यी चार डिआइजीहरू पनि बढुवाका लागि शक्ति केन्द्रहरूको ढोका ढकढक्याउन बाध्य बनेका छन्। कडायतले लुम्बिनी प्रदेश प्रहरी कार्यालय, खापुङले कोशी, केसीले सुदूरपश्चिम र भट्टराईले मधेस प्रदेशसँगै कर्णाली प्रदेश सम्हालेको अनुभव छ। भट्टराई अहिले कर्णाली प्रदेश प्रहरी प्रमुखको रूपमा कार्यरत छन्। कडायतले प्रहरीको प्रवक्ता भएर काम गरिसकेका छन्। खापुङ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रहरी प्रमुखको रूपमा काम गरिसकेका अधिकृत हुन्। अहिले चारैजना डिआइजीहरूले शक्ति केन्द्र मार्फत बढुवामा अटाउन सरकारलाई दबाब दिइरहेका छन्। एआइजीको बढुवा मन्त्री परिषदको निर्णयले गर्छ। आगामी बस्ने मन्त्री परिषद बैठकले एआइजी बढुवामा सिफारिस गर्ने तयारी छ। अनुभवका हिसाबले डिआइजी भट्टराई बढुवाको प्रमुख दावेदार मानिन्छन्। कडायत प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर निकट भएर काम गरेकाले उनको पनि पल्ला भारी देखिन्छ। तर खापुङ र केसीले पनि एआइजीमा बढुवा हुन लबिङ गरिरहेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख किरण बज्राचार्यको अवकाशसँगै त्यहाँ एआइजी पठाउनु पर्ने हुन्छ। उपत्यकाको कमान्ड सम्हाल्ने चर्चामा रहेका एआइजीहरू टेकबहादुर तामाङ र सुदीप गिरी छन्। तामाङ अपराध अनुसन्धान विभाग र गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत छन्। मंगलबारदेखि उमेर हदका कारण अवकाशमा गएकी एआइजी किरण बज्राचार्यलाई सोमबार विदाई गर्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अधिकारीहरूले अब नयाँ कार्यालय प्रमुखको रूपमा एआइजी को आउनेछन् प्रतीक्षा गरिरहेका छन्। एआइजीसम्म पुग्दा राम्रो पोस्टिङ नपाएका मध्येमा एआइजी तामाङ पर्दछन्। उनलाई काठमाडौँ उपत्यका प्रहरी प्रमुखमा पठाउन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई नैतिक दबाव रहेको स्रोत बताउँछ। डिआइजी हुँदा तामाङले प्रदेश प्रहरी प्रमुखको रूपमा काम गर्न पाएका थिएनन्। सरकारले दुईजना डिआइजीलाई एआइजीमा बढुवा गरेसँगै पदस्थापना र सरुवासँगै गर्ने जनाइएको छ। एआइजी केदार ढकालले अवकाश पाएसँगै प्रदेश समन्वय विभागमा पनि हालसम्म कसैलाई पठाइएको छैन। उता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा दुई सातादेखि नेतृत्वविहीन छ। तत्कालीन ट्राफिक प्रमुख डिआइजी भरतबहादुर बोहरा एआइजीमा बढुवा भएर पनि अवकाश भइसके। डिआइजीले कमान्ड गर्ने ट्राफिक कार्यालयमा अहिले एसपी सञ्जय सिंह राउतले नेतृत्व गरिरहेका छन्। गृह सचिव गोकर्णमणि दुवाडीले एआइजीसँगै अन्य दर्जाका प्रहरी अधिकृतहरूको बढुवाको गृहकार्य भइरहेको जनाएका छन्। भदौदेखि खाली भएको दरबन्दी पूर्ति गर्न गृह मन्त्रालयलाई सकस परिरहेको छ। माथिल्ला पदमा धमाधम बढुवा निस्किरहँदा तल्लो तहमा जाम भइरहेको छ, जसले गर्दा बढुवा आकांक्षीहरूमा नैराश्यता छाएको छ। हाल एसएसपीमा 20, एसपीमा 35 र डिएसपीमा 71 जनाको दरबन्दी खाली छ। एसएसपीको दरबन्दी पूर्ति गर्न नसक्दा केही प्रदेशमा खाली स्थान पूर्ति भएका छैनन्। मेरिटमा तल रहेका प्रहरी अधिकृतहरूले बढुवा हुन राजनीतिक दबाब दिएपछि प्रहरी महानिरीक्षक कुँवर बढुवा समितिको बैठक छल्न खोजिरहेको बताउँछन्। आकांक्षी धेरै र सिट कम हुँदा उल्टै मेरिटमा पछि परेकाले बढुवा गर्न दबाब दिएपछि कुँवरले गृह सचिव दुवाडीसँग परामर्श लिइरहेको बताइने गरेको छ।